यो त अहिलेसम्म सुतिरहेछ त। जनाज जन्मदिनको दिन उठेर नुहाइ धुवाइ गर्नु छैन, अहिलेसम्म खाटमै छ यो।
सुत्न देऊ न त, सुत्न देऊ। आज त उसको स्कुलको पनि बिदा छ, के भयो एकछिन सुत्दा?
फेरि तपाईँ पनि त्यस्तै कुरा गर्नुहुन्छ के? उसको आज जन्मदिन, उठेर नुहाइ धुवाइ गर्नु छैन, ऊ अहिलेसम्म खाटमै छ। जेनिस, ए जेनिस, ए होइन, के हेरेको तैँले यताउता?
साथीहरूसँग रमाइलो गरेर जन्मदिन मनाएको देखेको थियो, अनि सपना पो रहेछ।
बिहानै रमाइलो गरेको सपना देख्नु त राम्रो हो नि। अनि जेनिस, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना है तिमीलाई।
अँ, मैले त विस गर्नै बिर्सेको छु। ह्याप्पी बर्थडे छोरा, मेरो छोरा एकदम ठुलो मान्छे बनेछ, एकदम राम्ररी पढोस्। Once again happy birthday.
Thank you.
अनि ड्याडी, आज मेरो बर्थडे हो, कसरी मनाउने? कसरी मनाउने नि? एकदम धुमधामसँग मनाउने। अनि सुन्नुहोस् त, बेलुकी आउँदाखेरि केक लिएर आउनुहोस् है।
किन काट्नु पर्यो जन्मदिनमा केक?
किन काट्ने नि, छोरा जन्मेको खुसियालीमा।
ए, त्यसो भए छोरा जन्मेको दिन मात्रै तिमी खुसी हुन्छौ, अरू दिन चाहिँ दुखी हुन्छौ होइन?
त्यस्तो भए तपाईँले मेरो बर्थडेमा केक नकाट्ने भन्नुभयो हो?
हो बाबु, मान्छेलाई हरेक दिनको त्यति नै महत्त्व हुन्छ। कुनै एक दिनलाई महत्त्व दिएर अरू दिनलाई हेला गर्नु हुँदैन।
ए, त्यसो भए तपाईँ मेरो बर्थडेमा खुसी हुनुहुन्न।
आफ्नो छोरा जन्मेको दिनमा कुन चाहिँ बुबा खुसी हुँदैन होला र? अनि बाबु, तिमी जन्मेको दिनमा सबैभन्दा बढी खुसी हामी छौँ।
अँ, खुसी हुनुहुन्छ, त्यसैले त केक नकाट्ने भन्नुभएको नि।
त्यसो होइन बाबु।
भयो भयो, धेरै स्पष्टीकरण नदिनु तपाईँ। उता भने छिमेकीको छोराछोरीको जन्मदिन कस्तो धुमधामसँग मनाइरहेछ, अनि एउटा तपाईँ हुनुहुन्छ, तपाईँ जहाँबाट केक काट्नलाई नि यस्तो गर्नुपर्ने। छ्या।
हेर बुढी, छिमेकीको राम्रो कुरा मात्रै ग्रहण गर्नुपर्छ, सबै कुराको नकल गर्ने राम्रो होइन।
होइन के तपाईँले भन्नु चाहिँ के खोज्नु भएको? किन कुरालाई गोलो गोलो घुमाउनु भएको?
कुरा घुमाएको होइन के, मैले भन्न खोजेको के हो भने केही छिमेकी भ्रष्टाचारी होलान् भने कोही त नराम्रो काम गरेर पैसा कमाउलान् भने कोही त अन्धविश्वासी नै होलान्। अनि हामीहरू त्यो कुराको सिको गरेर भयो त? सिको त असल छिमेकीको पो गर्ने हो नि।
सिधा कुरा गर्नुहोस् न, छोराको जन्मदिनमा पैसा खर्च गर्न मन लागेको छैन भनेर।
हो, तिम्रो कुरा केही हदसम्म ठिकै हो। हामीहरू दुःख गरेर पसिना बगाएर दुई पैसा कमाउने, अनि मान्छेहरूले अरूहरूलाई देखाउन फुजुल खर्च गर्नु हुँदैन क्या।
नाइ नाइ नाइ, म जसरी भने केक चाहियो चाहियो चाहियो। अस्ति नै मेरो साथीको बर्थडेमा केक ल्याएको थियो, अनि त्यसपछि चक्लेट पनि सबैलाई विदेशबाट ल्याएको बाँडेको थियो। अनि तपाईँ त केक पनि नकाट्ने भन्नुहुन्छ।
बाबु, उसको बुबा के काम गर्छन् त्यो तिमीलाई राम्रोसँग थाहा छ नि। उनीहरूसँग पैसा छन्, गर्छन्, तर हामीहरूसँग फुजुल खर्च गर्ने पैसा छैन। अनि हाम्रो चलनमा त यस्तो दिनमा उज्यालो पो गरिन्छ, यो क्यान्डल निभाएर अँध्यारो थोरै न गरिन्छ। फेरि यो केक काट्नु भनेको कहाँ नेपाली चलन हो क्या? यो त बाहिरबाट भित्री आएको रीतिथिति हो।
ए, त्यसो भए सबै बाहिरबाट आएको कुरा नराम्रै हुन्छन्।
मैले त्यसो कहाँ भन्न खोजेको? म त केक काटेर पैसा फालेर चलनको पो विरोध गरेको छु।
ल ठिक छ, नकाट्नुहोस् केक। भोलिबाट म स्कुल पनि जाँदिनँ अनि साथीहरूसँगै भेट्दिनँ।
आजको तपाईँलाई मनलाई शान्ति बिना आजको दिनमा छोरालाई निराश पारिदिनु भयो।
ल ठिक छ, जन्मदिन मनाउने, तर मैले भने अनुसार।
जन्मदिन मनाउने रे? कसरी मनाउने ड्याडी जन्मदिन?
त्यो कुरा तिमीलाई सरप्राइज।
सरप्राइज? कस्तो सरप्राइज ड्याडी?
त्यो सरप्राइज म अहिले बाहिरबाट फर्किँदा लिएर आउँछु।
कस्तो सरप्राइज ड्याडी, प्लिज भन्नुहोस् न।
सरप्राइज भनेको सरप्राइज। ल म अहिले जान्छु है।
सुन्नुहोस् न, खाना त खाएर जानुहोस्।
म तिमीलाई हिजै भनेको थिएँ होइन, म आज बाहिर खाजा खान्छु भनेर।
ड्याडी छिटो आउनुहोस् ल, मलाई सरप्राइज हेर्न ढिलो भइसक्यो।
ल ल।
Surprise surprise. Mummy,
ए उता जानु, काम त गर्न दे।
मम्मी, तपाईँलाई थाहा छ ड्याडीले के सरप्राइज ल्याउनुहुन्छ?
तेरो ड्याडीको सरप्राइज तेरो ड्याडीलाई थाहा होला, बरु नुहाएर आइज त, ढिलो भइसक्यो।
Yes, surprise surprise.
Surprise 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 surprise. ड्याडीले surprise ल्याउनुहुन्छ, ड्याडीले सरप्राइज ल्याउनुहुन्छ। मम्मी हजुर, तपाईँलाई थाहा छ ड्याडी कहिले आउनुहुन्छ? ए, मलाई थाहा छ नि त्यो ड्याडीले के सरप्राइज ल्याउनुहुन्छ भनेर। मम्मी काम पनि गर्न दिँदिनस्।
हजुर, ड्याडीलाई फोन गर्नुहोस् न।
अघिदेखि गरी त रहेको हो नि, उठाउनु पर्यो नि। कस्तो ड्याडी पनि। जेनिस, ए जेनिस, जेनिस, केही पनि भन्दैन त यसले। जेनिस, जेनिस, ए जेनिस, जेनिस, ए जेनिस, केही पनि भन्दैन यसले। लौ, यो त फेरि सुतेछ त। जेनिस, ए जेनिस।
मम्मी, तपाईँ पनि नि जतिखेर राम्रो सपना हेर्छ त्यति बेला उठाइदिनुहुन्छ।
अनि के सुतेको त दिउँसो?
मम्मी, ड्याडी आउनुभयो?
आउँदै हुनुहुन्छ।
ड्याडी पनि कस्तो जतिखेर ढिलो गर्नुहुन्छ। अनि तपाईँले मलाई किन उठाउनु भएको?
खाजा खान जानु भनेको तिमी त अघिदेखि त्यही सोचेर बसेछौ त। Daddy, surprise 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 surprise.
होइन, के हेरेको यस्तो तिमीले?
सरप्राइज ल्याउँदा भन्नु भएन, कहाँ छ त सरप्राइज?
किन चित्त लिएको? मैले राखेको छु नि त सरप्राइज।
भन्नुहोस् न ड्याडी, कहाँ छ सरप्राइज? म अघिदेखि कुरेर बसिरहेको छु सरप्राइजको लागि।
ल, जान्ने हो त के हो सरप्राइज? सुन त्यसो भए, तिम्रो जन्मदिनको सरप्राइज भनेको मैले नर्सरीबाट केही फलफुलका बोट बिरुवा ल्याएको छु, त्यसलाई बाहिर आँगनमा रोप्ने।
त्यस्तो पनि हुन्छ त सरप्राइज? तपाईँले मलाई जन्मदिनको पनि दिन निराश गर्नुभयो। I hate you daddy, I hate you.
मेरो कुरा त सुन बाबु,
के सुन्ने तपाईँको कुरा? ऊ भने आज ड्याडीले झन् सरप्राइज ल्याइदिन्छ भनेर यति खुसी भएर बसेको थियो, अनि एउटा तपाईँ हुनुहुन्छ। छ्या।
तिमी त मेरो कुरा बुझन। त्यो केक काटेर पैसा फालेर के फाइदा? फेरि हाम्रो आर्थिक अवस्था पनि यस्तो छ।
होइन, त्यो बोट बिरुवा त तपाईँलाई फ्रीमै आएको हो, त्यसको लागि त पैसा चाहिन्छ।
मैले पैसाभन्दा बढी फाइदा हेरेको हो के।
अब रिसाइसक्यौ, गएर मनाउनु न।
बाबु, पहिला मेरो एकचोटि कुरा त सुन,
नसुन्ने तपाईँको कुरा म पनि।
एकपल्ट मेरो कुरा सुन, त्यसपछि पनि तिम्रो चित्त बुझेन भने तिमी जे भन्छौ म त्यही मान्छु।
ल भन्नुहोस्।
त्यो केक काटेर पैसा फालेर के फाइदा? झन् हामीहरूले रोपेको रुख पछिसम्म रहन्छ। मैले त बाह्रै महिना फल्ने फरक फरक फलफुलका बोट बिरुवाहरू ल्याएको छु, त्यसलाई बाहिर आँगनको डिलमा रोप्ने। झन् त्यसले तिम्रो जन्मदिन वर्षै वर्षसम्म सम्झाइरहन्छ। अनि हामीहरूले झन् बाह्रै महिना फलफुल खान पाइने, अनि त्यसले हरियालीले वातावरण पनि शुद्ध र सफा हुने। अब आफै एकचोटि विचार गर त, त्यो केक काटेर पैसा फाल्ने कि सधैँ सम्झनको लागि बोट बिरुवा रोप्ने? अनि अस्ति तिम्रो त्यो साथीहरू त्यो केक खाएर बिरामी परेको तिमी बिर्स्यौ? त्यो केकमा त फरक फरक खालका केमिकलहरू मिलाएका हुन्छन्।
अनि कहिलेकाहीँ त उनीहरूले बासी नै पठाइदिन्छ। अनि हामीहरूले त्यो खाएर भयो त? एकचोटि विचार गर, त्यो के खाएर बिरामी पर्ने कि फलफुल खाएर स्वस्थ हुने?
मम्मी,
मलाई ड्याडीको कुरा त राम्रो लाग्यो त, तपाईँलाई कस्तो लाग्यो?